Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 6615 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआरडीको प्रस्तुति दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। कार्यक्रममा आज हामीसँग डेभलपमेन्ट समाचारसँगै स्थानीय तह निर्वाचन सम्बन्धी तयार पारिएको सामग्री छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
अटिजम भएका बाल बालिकाहरूका हक अधिकारका लागि विगत लामो समयदेखि कार्यरत संस्था अटिजम केयर नेपाल सोसाइटीले राजधानीमा अटिजम भएका बालबालिकाहरूको छिटो पहिचानका लागि टिओटी तालिम कार्यक्रम सम्पन्न गरेको छ। अटिजम भएका बालबालिकाहरूको छिटो पहिचानका लागि स्वास्थ्यकर्मी तथा महिला स्वास्थ्य स्वयंसेविकाका लागि तालिम पुस्तिका निर्माण गर्न टिओटी तालिम गरिएको अटिजम केयर नेपाल सोसाइटीका परियोजना संयोजक सुरेन्द्र बज्राचार्यले जानकारी दिनुभयो।
अटिजम भएका भाइबहिनीहरूको छिटो र शीघ्र पहिचानको लागि हामीले महिला स्वास्थ्य स्वयंसेविका साथसाथै चाहिँ स्वास्थ्यकर्मीहरूलाई तालिम म्यानुअल बनाउन गइरहेका छौँ। त्यसको लागि चाहिँ यो जिम्मेवारी स्वास्थ्य मन्त्रालय अन्तर्गत लेप्रोसी कन्ट्रोल हेल्थ डिभिजनको डिजाबिलिटी सेक्सनलाई गएको छ। यसै क्रममा चाहिँ आज हाम्रो लेप्रोसी कन्ट्रोल डिभिजनका डिरेक्टर मिस्टर चुडामणि भण्डारी सहितको टिम र साथसाथै यससँग सम्बन्धित विभिन्न चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य निकायका व्यक्तित्वहरू आजको हाम्रो यो सेसनमा आउनु भएको छ। यो अटिजम भएका भाइबहिनीको छिटो र शीघ्र पहिचानको लागि जुन स्वास्थ्य मन्त्रालयले यो भूमिका खेल्नु भएको छ र सुरुवात जुन गर्नुभएको छ, यो एकदमै सराहनीय छ र आगामी दिनमा यसको चाहिँ कार्यान्वयन पक्षमा पनि सबल ढङ्गले उहाँहरू अगाडि बढ्नुहुन्छ भन्ने हामी आशा गरेका छौँ। र अटिजम भएका भाइबहिनीहरूको छिटोभन्दा छिटो पहिचान होस्, शीघ्र पहिचान होस् र साथसाथै पहिचान सँगसँगै उनीहरूलाई चाहिने हस्तक्षेपकारी भूमिकाहरू र पुनर्स्थापना पनि सही ढङ्गले दिन सक्ने वातावरण पनि बन्दै जान्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
अटिजम भएका बालबालिकाहरू असहज व्यवहारका कारण सामाजिक रूपमा सामान्य जीवन बिताउन समेत नसकिरहेको अवस्थालाई मध्यनजर गर्दै विशेष खालको स्याहार र व्यवहार गर्न अटिजम केयर नेपाल सोसाइटीले विगत लामो समयदेखि समुदाय स्तरमा विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। सिभिल बैंक लिमिटेडको अध्यक्ष पदको कार्यभार अम्बिर बोगटीले सम्हाल्नुहुने भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालबाट बैंकका नवनियुक्त अध्यक्षले शपथ ग्रहण गर्नुभएको हो। बोगटी बैंकको स्थापनाकालदेखि नै बैंकका सञ्चालक हुनुहुन्थ्यो। त्यसैगरी रिक्त सञ्चालक पदको कार्यभार सिर्जना शाक्य तामाङले सम्हाल्नुहुने भएको छ। बैंक बोर्डको नयाँ नेतृत्वले बैंकको कार्यशैलीमा सुधार गर्दै सेयर होल्डरहरूलाई बढीभन्दा बढी प्रतिफल प्रदान गर्ने प्रतिबद्धताका साथै ग्राहक वर्गलाई नवीनतम सेवा तथा सुविधाहरू प्रदान गर्ने कुरा बैंकका नवनियुक्त कायम मुकायम प्रमुख कार्यकारी अधिकृत गोविन्द गुरुङले बताउनुभयो। बैंकले यही आउँदो ज्येष्ठ 4 गतेका दिन छैटौं वार्षिक साधारण सभा समेत आयोजना गर्दैछ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
आफ्नै स्वामित्वको चुनढुङ्गा खानीबाट उत्खनन गरिएको गुणस्तरीय चुनढुङ्गा, कण कणमा क्वालिटी। विश्वविख्यात अत्याधुनिक रोटरी किल्न टेक्नोलोजी, बेजोड कम्प्रेसिभ स्ट्रेन्थ, 100% स्वदेशी उत्पादन।
प्रस्तुत गर्दछ बेजोड गुणस्तरको OPC cement, United Cements, हरेक निर्माणको धड्कन।
प्रत्येक स्थानीय तहमा बाल संरक्षण कोषको सुनिश्चितता गरियोस्।
अपाङ्गतामा रहेका हरेक बालबालिकाहरूको लागि विद्यालयको स्थापना गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल अस्पतालको स्थापना गरियोस्।
बालबालिकाको खेल्ने अधिकार सुनिश्चितता गरियोस् र हरेक गाउँ टोलमा बाल मैदानको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बालमैत्री विद्यालयको स्थापना होस्।
बाल सहभागितालाई संस्थागत गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल परिषदको व्यवस्था होस्।
कुनै पनि राजनैतिक दलको चाहिँ प्रचार प्रसारका सामग्रीहरू बोकाएर चाहिँ बालबालिकाहरूलाई प्रयोग नगर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आवाज सुनिदिनुहोस् है।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
प्रत्येक स्थानीय तहमा अपाङ्गता भएका बालबालिकाहरूको लागि अपाङ्ग मैत्री संरचना र उनीहरूको सहभागिताको सुनिश्चित गरियोस्।
बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिका रहने स्थानहरू र विद्यालयहरूलाई बन्द र हडतालबाट मुक्त राखौँ।
प्रत्येक स्थानीय तहमा बालमैत्री स्थानीय शासनको अवलम्बनको सुनिश्चितता गरियोस्।
प्रत्येक स्थानीय तहमा बालिका र किशोरी मैत्री संरचनाहरू र उनीहरूको संवेदनशीलतामा आधारित नीति कार्यक्रमहरू स्थापित गरियोस्।
हामी सबैको चाहना बालश्रम मुक्त समाजको, तसर्थ सबै स्थानीय तहलाई बालश्रम मुक्त घोषणा गरियोस्।
सबै स्थानीय निकायमा सुदृढ बाल न्याय प्रणालीको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल सहभागितालाई संस्थागत गर्नको लागि बाल परिषदको व्यवस्था गरियोस्।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तबकाका। बहस हर विषय, सन्दर्भ र प्रसङ्गका। कार्यक्रम Development Forum.
Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer. SC Delco Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द, पहिलो चरण अन्तर्गत तीनवटा प्रदेशमा वैशाख 31 गते स्थानीय तहको निर्वाचन भएसँगै निर्वाचनले जनप्रतिनिधिविहीन अवस्थाको अन्त्य, विकास निर्माणले गति लिने, सार्वजनिक सेवा प्रवाह सहज बन्ने भएपछि नेपालीहरू यति बेला निकै खुसी छन्। हेरौँ यो रिपोर्ट।
विगत लामो समयदेखि स्थानीय तहको निर्वाचन हुन नसकेका कारण देशमा जनताले स्थानीय निकायबाट प्राप्त गर्ने सेवा सुविधा सहज रूपमा प्राप्त गर्न सकेका थिएनन्। 54 सालमा भएको स्थानीय निकायको निर्वाचनपछि 74 वैशाख 31 गते अधिकार सम्पन्न स्थानीय तहका लागि पहिलो चरण अन्तर्गत प्रदेश नम्बर 3, 4 र 6 का 34 जिल्लामा निर्वाचन सम्पन्न भई यति बेला मत परिणाम आउने क्रम र मतगणना जारी नै छ। संविधान सभाद्वारा संविधान घोषणापछि सङ्घीय स्वरूपमा स्थानीय सरकारका लागि मतदाताले आफ्ना जनप्रतिनिधि चुनेका छन्। 20 वर्षपछि भएको स्थानीय जनप्रतिनिधि चुन्ने यो अवसरमा मतदातामा निकै उमङ्ग र उत्साह देखिएको थियो।
बडा आनन्द, हृदयको आनन्द आइरहेछ हैन। 20 वर्षपछि हामीले भोट हाल्न पायौँ, आफ्नो अधिकार प्रयोग गर्न पायौँ हामीले हैन। अब यहाँ मलाई साथीहरूले सोधे, भोट लगाउनु भयो, लगायो, जित कसको हुन्छ भनेर सोधे, जित नेपाली जनताको हैन। कसको जित? नेपाली जनताको। अब हामीले यो तपाईँको 20 वर्षदेखि हाम्रो अधिकार प्रयोग गर्न पाएका थिएनौँ, हामी पाएका थिएनौँ, त्यो अधिकार हामीले पाउने भयो। अब हामी चाहिँ देश बनाउनमा अब समावेश हुने पर्यौँ हैन, र यो नै ठुलो उपलब्धि हो।
नेपालको संविधान 2072 ले परिकल्पना गरेका तीन तहका सरकार सङ्घीय, प्रादेशिक र स्थानीय मध्ये स्थानीय तहलाई सबैभन्दा सशक्त मानिएको छ। संविधानको अनुसूची 8 र 9 अनुसार स्थानीय सेवाको व्यवस्थापन, स्थानीय स्तरका विकास आयोजना तथा परियोजना, स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक, सिँचाइ, आधारभूत र माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य र सरसफाई, खानेपानी, साना जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा, कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य, सहकारी सहितका 22 किसिमका अधिकार स्थानीय तहमा छ। यी अधिकारको कार्यान्वयनका लागि स्थानीय तहमा कर उठाउनेदेखि स्थानीय न्यायिक अधिकारसम्म सुम्पिएकाले गर्दा विगतका तुलनामा अहिलेको स्थानीय तह निकै बलियो भएका छन्। केन्द्रको अधिकार गाउँ नगरसम्म पुग्ने गरी पहिलो पटक गठन हुन लागेको स्थानीय सरकारका लागि स्वस्फूर्त रूपमा जनताले आफै जनप्रतिनिधि छानेका छन्।
धेरै समयसम्म चाहिँ यो स्थानीय निर्वाचन नहुँदाखेरि स्थानीय प्रशासनमा प्रब्लम नै परिराखेको थियो। व्यक्तिगत सम्पर्कबाट मात्रै धेरै काम हुन्थ्यो, व्यक्तिगत सम्पर्क नभएकोले अप्ठ्यारो पर्थ्यो। र अब चाहिँ नि यो छुट्ने भयो।
यो मिठो र आनन्दको अनुभूति भएको छ, किनभने धेरै समय पछाडि 20 वर्ष पछाडि हामीले यो लोकतन्त्र अथवा प्रजातन्त्रको अहिले लोकतन्त्र पनि आइसकेको छ, त्यो प्र्याक्टिस गर्न पाएका छौँ र यो प्र्याक्टिस गर्न पाउनु भने हाम्रो अधिकार पनि हो र सार्वभौम एउटा जनताको चाहिँ एउटा सबैभन्दा राम्रो र प्रतिनिधि छान्ने र हामीले आफ्नो अधिकार प्रयोग गरेर देश विकास चाहिँ समग्र कुराहरू गर्नको लागि जुन प्रतिनिधि छानिराखेका छौँ, यो निश्चय नै राम्रो कुरा हो र मलाई एकदम मिठो अनुभूति भएको छ, खुसी लागेको छ, मन आह्लादित भएको छ, एकदम प्रफुल्ल भएको छ।
20 वर्षपछि जनताले पूर्ण रूपमा अधिकार पाएका छन्। अब योभन्दा तपाईँको 4-5 वर्ष मात्रै प्रतिनिधि, 20 वर्षभित्र 3-4 वर्ष मात्रै प्रतिनिधिहरू भए, त्यो विहीन थियो। अब केही न केही जस्तोसुकै भए पनि देशमा प्रतिनिधि त बन्यो नि। गाउँ स्तरको विकास भने गाउँलेको प्रतिनिधित्व नै चाहिन्छ क्या बाबु। गाउँको त्यो सम्पूर्ण विकास भनेकै गाउँमा गर्ने हो र त्यो गाउँलेको प्रतिनिधिले नै हुन्छ। अब कर्मचारीहरूले मात्र गरेर त्यो अलिकति अब चुनावी सिस्टममा होइन, अब दलीय सिस्टम छ, आफ्ना दलहरू छन्, तर भए पनि विकास त सबैले त्यही गाउँकै चाहन्छन् नि।
अबको अहिलेको जनप्रतिनिधिहरूले गर्नुपर्ने सबभन्दा ठुलो कुरा हो यहीँभित्र लुकेको ट्यालेन्टहरू पत्ता लगाउने र उनीहरूलाई काम गर्न दियो भने काठमाडौँ कस्तो हुनुपर्ने हो हामीलाई सोध्नु न, ट्याक्कै बताइदिन्छौँ। जनप्रतिनिधिहरू आफ्नो यो राजनीतिको रहलाई छोडेर काममा लाग्नु पर्यो। पार्टी होइन, पार्टीलाई उठाउने प्रतिनिधिले हो।
स्थानीय निकायको तुलनामा स्थानीय तहलाई संविधानले नै धेरै शक्तिशाली समेत बनाएकाले स्थानीय तहको निर्वाचन भएसँगै लामो समयपछि जनताले घर दैलोमै अनुभूति गर्ने सरकार पाएका छन्। स्थानीय तहको निर्वाचनले निकै परिवर्तन ल्याउनुका साथै देशले विकासको मुहार फेर्ने जनताहरू बताउँछन्।
भोट लाग्नु पाइयो होइन, अब खुसी छौँ होइन। अब नेताहरू आएपछि चाहिँ पहिलेको जस्तो ढिला सुस्ती गर्नु भएन होइन। हामी जनताले चाहिँ एकदम सुविधा होस्, सायद अब देशले फड्को मार्छ कि कतै होइन। अब अर्को पालि पनि आउँछ, अब 5 वर्ष आउँछ, त्यहाँदेखि चाहिँ फेरि चुन्नु पाइन्छ। तर जे होस् त्यस्तरी चाहिँ एउटा सरकारले आफ्नो टर्मभित्र जे होस् एक चिज चाहिँ एउटा चिज चाहिँ बनाओस् होइन देशमा, होइन, अनि अर्कोले अर्को गर्छ होइन, देश त्यसरी उँभो लाग्छ। तर एउटा सरकारले केही नगर्ने, सिन्को पनि नभाँच्ने भन्ने त्यसको उनै छैन।
20 वर्षको अन्तरालमा काठमाडौँमा मात्रै सरकार भएको आभास थियो नेपाली जनतालाई। गाउँ, नगर र जिल्लामा सरकार छ भन्ने अनुभूत गर्न पाएका थिएनन्। निर्वाचनसँगै प्रत्यक्ष जनताबाट चुनेका जनप्रतिनिधिहरूले जनताको मर्म र भावना अनुसार विकासका काम अघि बढाउँछन् भन्ने आम जनताले अपेक्षा समेत गरेका छन्।
अत्यन्त ठुलो उत्साह, 20 वर्षसम्म आफ्नो जनप्रतिनिधिहरू चयन गर्न नपाएको अवस्थामा र नेपाली जनताहरूको प्रतिनिधिहरूले, आफ्नै प्रतिनिधिहरूले लेखेको नेपालको संविधान अनुरूपका संस्थाहरू, लोकतान्त्रिक संस्थाहरू को निर्वाचन नभएको अवस्थामा यो निर्वाचन हुनु आफैमा अर्थपूर्ण थियो र जनतामा अत्यन्त उत्साह अधैर्यतापूर्वक यो दिनलाई पर्खिरहेको अवस्था थियो। यो दुई तिनवटा कारणले यसको यो अवस्था थियो। किनभने पहिलो त नेपालको संविधान जारी भइसकेपछिको पहिलो चुनाव हो यो र यसले चाहिँ तपाईँको लोकतन्त्रको जग मजबुत गराउँछ, हाम्रो नेपालको संविधानको कार्यान्वयन सुनिश्चित गर्छ, कार्यान्वयन सुरुवात भयो जनप्रतिनिधिहरू मार्फत। र लोकतन्त्रको हामी कुरा गर्छौँ भने लोक सम्बन्धीबाट चल्ने हो लोकतन्त्र र लोकतान्त्रिक संस्थाहरू रहेनन् भने लोकतन्त्र सुदृढ हुँदैन, संविधान जतिसुकै राम्रो भए पनि त्यो भने। त्यसैले 20 वर्षपछि हाम्रो दैनन्दिन का हाम्रा समस्याहरूसँग सम्बन्ध राख्ने स्थानीय सरकार भनौँ, यसलाई स्थानीय तह भन्छौँ हामी, स्थानीय सरकारकै रूपमा काम गर्ने आफ्ना दैनन्दिनका समस्यासँग सरोकार राख्ने जनप्रतिनिधिहरू हामी छान्दैछौँ।
स्थानीय निकायहरू जननिर्वाचित प्रतिनिधि नहुँदा विकास निर्माणका काम ठप्प थिए। विभिन्न कार्य गर्नका लागि असजिलो वातावरण सिर्जना भएको थियो। संविधानले स्थानीय तहलाई दिएको अधिकार अनुसार स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर आएसँगै अब विकासले गति लिने देखिन्छ।
जस वर्षौँदेखि बोकेको भारीलाई चाहिँ बिसाएर आए जस्तो भयो क्या। उकालोमा हिँडिराखेको मान्छेलाई भारी बोक्दा कति गाह्रो हुन्छ नि, तर बिसाउँदा कति फिल आनन्दको फिल हुन्छ नि, त्यस्तै फिल भयो क्या मलाई त। अरूको देशको तुलना गर्ने भन्दा नि हाम्रो देशले चाहिँ अरूले हाम्रो देशको तुलना गरून् भन्ने खालको आउँछ होइन। अनि महिलाहरूका पनि हरेक इच्छा आकाङ्क्षाहरू छन्, तिनीहरूलाई पनि उनीहरूले पुरा गरून् भन्ने लाग्छ।
अब यतिका पछि गर्न पाइयो, अब विकास हुन्छ आफ्नो वडाहरूको सबै नगरपालिकाको होइन, अब त्यही खुसी छु।
अनुभव त अब के भन्नु है, यो 20 वर्षसम्म चाहिँ नि जसरी ब्युरोक्राट्सहरूले चलाए त्यसमा चाहिँ नि यहाँका स्थानीय मान्छेहरूले जुन सेवाहरू पाउनु पर्यो त्यो सहिलोसँग राम्रोसँग पाउन सकेको थिएन। अब हामी आशा गर्छौँ हामीले चुनेको मान्छेले राम्रोसँग चाहिँ नि काम गरेर सबैलाई राम्रो काम देला भन्ने आशा गर्दछौँ।
र विकास निर्माणका कुरा भनेको के छ भने तपाईँको नियमित रूपमा हुने कुरा हुन्। हिजो पनि भए कर्मचारीले चलाउँदा पनि केही हदसम्म हाम्रो पनि चाहिँ सहभागिता थियो र विकासका कामहरूमा हामीले घचघच्याइरहेको हो। र अब हुने निर्वाचित चाहिँ जनप्रतिनिधिले झनै पक्कैमा पनि राम्रोसँग र अहिले त अब झन् धेरै कुराहरूको सुविधाहरू दिएको छ, क्षेत्रलाई स्वायत्तता दिएको छ, सारा कुरो छ। त्यो हुनाले पक्कै पनि विकास निर्माण हुन्छ।
दोस्रो तहको निर्वाचन जेठ 31 गतेका लागि सरकारले तय गरेको छ। निर्वाचन नजिकै गर्दा चुनावी सरगर्मी गाउँ सहरमा बढ्दै गएको छ।
दर्शकवृन्द, विगत लामो समयदेखि कर्मचारी र सर्वदलीय संयन्त्र मार्फत चल्दै आएको स्थानीय तहमा जनप्रतिनिधि चयन भएका छन्। निर्वाचनबाट स्थानीय तहमा आएका नयाँ नेतृत्वप्रति जनताले ठूलो अपेक्षा राखेका छन्। हेरौँ अबको प्रसङ्गमा जनताको अपेक्षा।
खुसी नै लागेको छ, धेरै पछि मतदान भयो स्थानीय निर्वाचन होइन। अब यो पहिला जस्तो चाहिँ नहोस्, अब फेरि पनि हामीले दिएको अमूल्य मत चाहिँ खेर नजाओस्, त्यसलाई राम्रोसँग सदुपयोग होस्। जो आए पनि, युवा आए पनि, अब हामी युवाले त सकेसम्म युवै आओस् भन्ने चाहन्छौँ। जो आए पनि देश र जनताको लागि, समाजको लागि केही गरोस् भन्ने चाहन्छौँ।
हामी सबैको लागि गौरवको कुरा हो, धेरै वर्षपछि हामी यसरी चुनावमा मतदानमा सहभागी हुन पाएका छौँ। यो एउटा जनताले आफ्नो विकास निर्माणमा परोक्ष र प्रत्यक्ष रूपमा सहभागी हुने एउटा महत्त्वपूर्ण पक्ष हो र यो अवसरमा म पनि जोडिन पाएँ, मैले मत दिन पाएँ। वास्तवमा हामी राष्ट्र निर्माणमा माथिदेखि तलसम्म गइरहेका छौँ, तर हुनुपर्थ्यो चाहिँ तलदेखि माथिसम्म, किनभने स्थानीय तहमा विकास नभएसम्म स्थानीय तहका चेतना अथवा स्थानीय तहका कुराहरूको विकास निर्माण अथवा स्थानीय तहका कुरालाई अगाडि बढाउन सकिएन भने माथि केन्द्रीय तहमा पुग्न सक्दैन। र अहिलेसम्म हामीले जे जति काम कुराहरू अथवा विकास निर्माणका कुराहरू अथवा कानुन नियमका कुराहरूको सन्दर्भमा हामी माथिदेखि तल आइरहेका थियौँ, तर यो स्थानीय चुनावले चाहिँ तलदेखि माथिसम्मको एउटा पुल सम्बन्धको काम गरिरहेको छ। त्यसैले मलाई लाग्छ यो एउटा गर्व खुसीको कुरा हो।
अब नयाँ प्रतिनिधि जो चुनिएर आउँछन्, जसले जितेर आउँछन्, उनले यो गाउँको, यो सहरको विकास गर्दैदेखि हुन्थ्यो भन्ने। स्थानीय चुनाव नभएको कारणले वडामा जुन सरकारी कर्मचारी छ, बहुत दुःख छ जनतालाई। जब स्थानीय चुनाव हुन्छ त्यसपछि जनताको समाधान आफै हुँदै जान्छ। त्यो पनि अपरिहार्य छ। यो चुनाव हाम्रो लागि स्थानीय निकायको मान्छे आउनुपर्छ। स्थानीय निकायले जितेपछि यो देशमा, यो टोलमा, यो उसमा विकास हुन्छ।
धेरै वर्षपछि स्थानीय तहको स्थानीय प्रशासन भनौँ न, व्यवस्थाको प्रशासनको चाहिँ चुनाव हुन गइरहेको हुनाले एउटा रमाइलो लाग्यो, जुन स्थानीय निकायमा अधिकार सम्पन्न व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका सम्बन्धी चाहिँ नि व्यवस्था गर्ने भएको हुनाले रमाइलो लाग्यो र खुसियाली पनि लागिरहेको छ। स्थानीय तहबाट चाहिँ नि नागरिकहरूको समस्याहरू तत्काल समाधान हुन्छ भन्ने आशा पनि गर्दछु। आफ्नो एरियाको, आफ्नो वडाको, आफ्नो नगरपालिका, गाउँपालिकाको चाहिँ नि सम्पूर्णको विकास कसरी हुन सक्छ, समग्रमा स्वास्थ्य, शिक्षा कसरी राम्रो हुन सक्छ, रोजगारीको व्यवस्था कसरी हुन सक्छ, त्यो जनताहरूको आवश्यकताहरू कसरी पुरा गर्न सकिन्छ, त्यस्तो कुराहरूमा ध्यान दिन सक्ने सक्षम र योग्य व्यक्ति भएदेखि राम्रो हुन्थ्यो भन्ने हुन्छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
आफ्नै स्वामित्वको चुनढुङ्गा खानीबाट उत्खनन गरिएको गुणस्तरीय चुनढुङ्गा, कण कणमा क्वालिटी। विश्वविख्यात अत्याधुनिक रोटरी किल्न टेक्नोलोजी, बेजोड कम्प्रेसिभ स्ट्रेन्थ, 100% स्वदेशी उत्पादन। प्रस्तुत गर्दछौँ बेजोड गुणस्तरको OPC cement, United Cements, हरेक निर्माणको धड्कन।
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च। कार्यक्रम development forum.
Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 6615 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with ISMA.
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। तपाईहरू आफ्ना विचार, सुझाव र टिप्पणीहरूसहित प्रत्यक्ष जोडिनुहोस् विकासको निरन्तर प्रक्रियामा। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।